इरान र इजरायल बीच ड्रोन तथा मिसाइल हानाहान जारी रहेको छ। यस क्रममा गैराती इस्लामिक रिभोल्युसनरी गार्डले विज्ञप्ति जारी गरी इजरायलमा दर्जनौं लक्ष्य, सैन्य सुविधा र हवाई अड्डामा आक्रमण गरेको बताएको छ। विज्ञप्ति अनुसार इरानले यो अपरेसनलाई ट्रु प्रमिस 3 नाम दिएको छ। यस अपरेसनको थप विवरण पछि जानकारी गराइने भनिएको छ। यद्यपि इरानले इजरायलमाथि ठूलो संख्यामा ब्यालिस्टिक मिसाइल आक्रमण गरेको जनाएको हो। शुक्रबार राति तेल अभिभ र जेरुसलेममा विस्फोटको आवाजहरू सुनिएको थियो र इजरायलभरि साइरन बजाइएको थियो। इरानले 200 भन्दा बढी लडाकु विमान सहित 300 भन्दा बढी हतियार प्रयोग गरी इजरायलमाथि हमला गरेको थियो। यस क्रममा कम्तीमा 100 लक्ष्यहरूमा निशाना बनाइएको बताइएको छ। इरानले सोही दिन 100वटा ड्रोन तेल अभिभ र जेरुसलेममा प्रहार गरेको थियो, जसमध्ये अधिकांश ड्रोनलाई इजरायलले निस्तेज पारेको थियो। शुक्रबार राति इरानले ब्यालिस्टिक मिसाइल प्रयोग गरी इजरायलमा हमला गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। यसैबीच इजरायलको राष्ट्रिय एम्बुलेन्स सेवाले तेल अभिभ महानगरीय क्षेत्रमा कम्तीमा 5 जना घाइते भएको बताएको छ। तर इरानी हमलामा परी इजरायलका विभिन्न ठाउँमा दर्जनौं मानिसहरू घाइते भएको खबरहरू आएका छन्। यसअघि शुक्रबार बिहानै इजरायलले इरानमा हमला गरेको थियो, जसमा इरानी सेनाको चेन अफ कमान्डको शीर्ष तहमा रहेका 3 जनरल मारिएका छन्। त्यस्तै इरानको आणविक कार्यक्रम विकास गर्नमा महत्वपूर्ण भूमिका खेलेका 2 वैज्ञानिक पनि मारिएका छन्। त्यसपछि पनि इजरायलले शुक्रबार दिउँसो इरानमा पुनः हमला गरेको थियो। त्यसो त इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले आवश्यक हुन्जेल आक्रमण जारी रहने बताइसकेका छन्। यता इरानी सर्वोच्च नेता अली खामेनीले इजरायलको आक्रमणले युद्धको सुरुवात गरेको बताउँदै हिट एन्ड रन रणनीति अपनाएर सजिलै उम्कन नदिने चेतावनी दिएका छन्। हालैका आक्रमणहरूमा इजरायलमा कम्तीमा 40 जना घाइते भएका छन्। उनीहरूको इजरायलका विभिन्न अस्पतालहरूमा उपचार भइरहेको छ। तीमध्ये 2 जनाको अवस्था गम्भीर छ। इजरायली सेनाका प्रवक्ता अभिचाय अड्राईले बताए अनुसार इरानले 2 चरणमा करिब 100 वटा मिसाइल प्रक्षेपण गरेको थियो। अधिकांश मिसाइलहरू अवरोध गरिएको वा लक्षित ठाउँसम्म नपुगेको उनले बताए। उनका अनुसार केही भवनहरूमा क्षति पुगेको छ। तीमध्ये धेरैजसो अवरोध गर्दा छुटेका छर्राले क्षति पुर्याएका छन्। तस्बिरहरूमा केही भवनहरूमा गम्भीर क्षति पुगेको देखिन्छ। यसबीच इजरायली रक्षा बलले देशभरका नागरिकलाई सुरक्षित स्थान अर्थात् सेल्टर छाड्न मिल्ने घोषणा गरेको छ। तर नागरिकहरूलाई अझै पनि ती सेल्टरहरूको नजिकै रहन आग्रह गरिएको छ। यसअघि सेनाले नागरिकलाई अर्को सूचना नआएसम्म सुरक्षित स्थानमा बस्न निर्देशन दिएको थियो। सेनाका अनुसार पछिल्लो एक घण्टामा इरानबाट प्रक्षेपित दर्जनौं मिसाइल मध्ये केहीलाई रोक्न सफल भएको छ। यद्यपि केही क्षेप्यास्त्रहरू इजरायली भूभागमा खसेको रिपोर्ट प्राप्त भएको छ। देशका विभिन्न स्थानहरूमा खसेका क्षेप्यास्त्रहरूको रिपोर्टका आधारमा खोज तथा उद्धार टोलीहरू परिचालित भइसकेका सेनाले जनाएको छ। यससँगै तनाव पनि थप चर्किएको छ। इजरायल र इरान दुवैले पछिल्ला आक्रमणपछि आफूहरू पछि हट्ने अवस्थामा नरहेको जनाएका छन्। उनीहरूले युद्ध सुरु भएको भन्दै थप आक्रमण गर्ने संकेत देखाएका छन्। इजरायलले इरानको सैन्य संरचना, हतियार प्रणाली, एयर डिफेन्स सिस्टम, आणविक भट्टी र वरिष्ठ अधिकारीमाथि एकैपटक आक्रमण गरेको थियो। इरानको राजधानी तेहरान आसपास इजरायलबाट आक्रमण भएको थियो। हिजो संयुक्त राष्ट्रिय संघमा इरानका राजदूत अमीर सईद इराभनीले इजरायली आक्रमण र त्यसले इरानमा पुर्याएको क्षतिबारे ब्रिफिङ समेत गरेका थिए। इजरायलको आक्रमणबाट इरानमा कम्तीमा 78 जनाको ज्यान गएको उनको दावी छ। ज्यान गुमाउनेमा इरानी सेनाका शीर्ष अधिकारीहरू पनि छन्। इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले भिडियो सन्देशमा थप आक्रमण बाँकी नै रहेको चेतावनी दिएका छन्। यसबीच इरानका प्रतिनिधिले अमेरिकालाई इजरायललाई हतियार दिएको आरोप लगाउँदै सुरक्षा परिषदमा कारबाहीको समेत माग गरेका छन्। यस्तै संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरसले इरान र इजरायललाई तनाव रोक्न र शान्तिको बाटो अपनाउन अपील गरेका छन्। उनले एक्समा लेखेका छन्, इरानका आणविक स्थलहरूमा इजरायलको आक्रमण बदलामा इरानले तेल अभिभमा मिसाइल प्रहार अब धेरै भयो, अब यसलाई रोक्ने समय आएको छ। शान्ति र कूटनीतिको बाटो अपनाऊ। यसैबीच युरोपेली संघका अध्यक्ष उर्सुला भोन डेर लियनले पनि इजरायलका राष्ट्रपति इसाक हर्जोगसँग उक्त विषयमा कुरा गरेकी छन्। उनले एक्समा लेखेकी छन्, म दोहोर्याउँछु, इजरायललाई आफ्नो र आफ्ना जनताको रक्षा गर्ने अधिकार छ। यसका साथै क्षेत्रीय स्थिरता कायम राख्नु पनि धेरै महत्त्वपूर्ण छ। उर्सुला भोन डेर लियनले दुवै पक्षलाई संयम अपनाउन र तनाव कम गर्न अपील गरेकी छन्।